न। मैले सुनेको थिएँ, यात्रा गर्ने बेलामा कोही रोयो भने यात्रा सफल हुँदैन रे, साइत पर्दैन रे के। नरुनुहोस् न आमा। यशोदाले हातमा दही लिएर आइन्, कचौरामा दही लिएर आइन् र कृष्णलाई खुवाउँदै भन्छन्, मेरो बाबु तिमीलाई खुब साइत परोस्, तिमीलाई खुब साइत परोस्, तिमीलाई आफ्नो यो बुढी आमाको याद आओस्, घर फर्किन मन लागोस्, मेरो बाबु तिमीलाई खुब साइत परोस्। दही खुवाउने बेलामा भगवानले भन्नुहुन्छ, आमा दही पहिला मैले खान्न, पहिला हजुरलाई खुवाउँछु मैले। यशोदा भन्छन्, बाबु